भइहाल्थ्यो नि।
के देखाएन?
त्यो त अहङ्कार हो उनीहरूको, यो अहङ्कार हो या चाहिँ सरकारलाई चाहिँ सरकारको नीति ऐन कानुन संविधान नमान्ने भन्ने कुरा हो, होइन? जे होस् हामीले धेरै पटक मौका दिएको उहाँहरूलाई, उहाँहरूले आउनु भएन। सर्वोच्चको फैसलाको कारण पनि हिजो मात्र पनि सर्वोच्चले फेरि चाहिँ के अरे पुनः सामाजिक सञ्जाललाई चाहिँ के अरे नियमित गर, तिनीहरू चाहिँ नियमित चाहिँ के अरे भएन, तिनीहरू दर्ता भएन भने तिनीहरूलाई खारेज गर या तिनीहरू प्रतिबन्ध लगाऊ भनेको छ।
आदेश
थप चाहिँ हिजो चाहिँ ओटिटीलाई पनि तिमीहरूले नियमन गर भनेको छ। ओटिटीको नियमनको लागि हामीले निर्देशक बनाउने कार्यदल बनाइसकेका छौँ।
मन्जु होइन, कर त तिरिराखेको छ नि भन्ने छ नि कतिपयले, यो पनि भनिराखेको कर तिरिराखेको छ, काहीँ न काहीँ त दर्ता छ भनेर भनिराखेको छ नि।
होइन, कर चाहिँ कर तिरिराखेको छ भनेर मात्रै हुँदैन नि। पहिलो कुरो त हामीले हाम्रो मुलुकमा कर तिरेको छ तिरेको छैन भन्ने आधारमा सामाजिक सञ्जालको रजिस्ट्रेसन गर्न खोजेका होइनौँ। सामाजिक सञ्जालहरू परिचालनले गर्दाखेरि समाजमा जे खालको चाहिँ यो साइबर क्राइमहरू बढाउने काम गरेको छ, साइबर के अरे यो सामाजिक सञ्जालले गर्ने चाहिँ जे जे अपराधको कुराहरू छन् नि तीहरू त्यो कुरा बढेर हाम्रो राजनीतिमा, हाम्रो अर्थनीतिमा, हाम्रो चाहिँ तपाईँको सामाजिक सांस्कृतिक क्षेत्रमा, हाम्रो सामाजिक सद्भाव, हाम्रो धार्मिक सहिष्णुता, हाम्रो सामाजिक सांस्कृतिक सहिष्णुतामा जे खालको खलल पर्ने काम गरेको छ, त्यसको लागि चाहिँ हामीले चाहिँ तिमीहरूको नियमन हुनु पर्यो। यो अहिले मुलुकको चाहिँ संविधान अनुसार त संविधान त पालना गर्नु पर्यो, कानुनको पालना गर्नु पर्यो भन्न खोजेको हो। पैसा तिर्यो कि तिरेन भनेर भने पैसा तिर्ने कुरा पनि अब अर्थ मन्त्रालयलाई हामीले के निवेदन गरेका छौँ भनेदेखि डिजिटल ट्याक्स र भ्याट चाहिँ लिँदाखेरि पनि त्यो संस्था नेपालमा चाहिँ दर्ता भएको हो कि होइन भनेर यकिन गरेर मात्रै भ्याट र चाहिँ र ट्याक्स लिनु भनेको छ, होइन? भएन भने पैसा बुझ्नु आयो जसले लिइदिने हो र अरू चाहिँ नेपालमा भएको अरू सबै संस्थाहरू त दर्ता भएकै हुनु पऱ्यो, भ्याट तिरेकै हुनु पऱ्यो भन्ने चाहिँ छ नि त। त्यही कारणले अर्थ मन्त्रालयलाई पनि हामीले अनुरोध गरी पठाएका छौँ, यसमा ध्यान दियोस् भनेर।
ठ्याक्कै यो मोनिटाइजेसन दिएको थियो नेपाललाई भनेर खुसी व्यक्त गरिरहेको थिए कतिपयले, यही बेला बन्द हुने भएपछि दबाब चाहिँ पर्ने भयो, दबाब झेल्न त सक्नुहुन्छ होला?
त्यही दबाब पर्ने भयो, दबाब चाहिँ पर्दैन, तर त्यसले राजनीति गरेको हो।
ए पर्दैन,
यही कुरा 3-4 दिन अगाडि किन नभनेको, 10 दिन अगाडि किन नभनेको, अहिले अब बन्दको मुखमा आएपछि मान्छेहरू भ्रममा छन्, मलाई बधाई दिइरहेछ, ओहो तैँले त मोनिटाइजेसन गरिदिएछ त्यो फेसबुकको तिनीहरू त्यो उहाँहरूले चाहिँ त्यो कुरो नबुझेको, यिनीहरूले चाहिँ राजनीति गरिरहेछ, सरकारलाई अप्ठ्यारो पार्ने काम गरिरहेछ।
राजनीति गर्यो 2-4 महिनै अगाडि किन नभने, 2-4 वर्ष अगाडि किन नभने। उहाँ योगेश भट्टराईले दिनुभएको छ। अरे होइन, महेश बस्नेतले
किनभने पैसा कमाउने चाहिँ हाम्रो युवाहरूले पैसा कमाउने भयो, क्रिएटर के अरे हरू हुन्छ नि त, होइन, कन्टेन्ट क्रिएटरहरू, तिनीहरूलाई उकास्नको लागि यो गरेको।
हो, कन्टेन्ट क्रिएटरहरू।
यद्यपि हामीले त अझ यो नियमन गऱ्यो भने उहाँहरूको यो के अरे कन्टेन्ट क्रिएट गर्ने कुरो त कति हुन्छ कति हुन्छ। त्यस कारण पहिले चाहिँ यो कुरोको व्यवस्थापन हुनु पऱ्यो, नियमन हुनु पऱ्यो, बाँकी सबै कुराहरू चाहिँ को ढोका खुल्छ भन्ने कुरो बुझ्नुपर्छ है।
महेश बस्नेतले तपाईँलाई बधाई दिनुभएको छ। अनि कहिलेसम्म चाहिँ
कहिलेसम्म भन्ने कुरै भएन नि, जहिलेसम्म आउँदैन त्यो बेलासम्म बन्द हुन्छ, जहिले आउँछ त्यही बेला खुल्छ।
जहिलेसम्म दर्ता नभए?